सत्ता राजनीतिले दल र नेताहरूलाई नराम्ररी गाँजेको देखिन्छ। दलहरूले शक्ति सञ्चयका लागि प्रयोग गर्ने तौर तरिकाका कारण जनतामा एक खाले भ्रम समेत देखिन्छ। सत्ता सहकारीमा हुन्जेलसम्म ठिक, तर सम्बन्ध विच्छेद भएको भोलिपल्टदेखि नै तानातानमा उत्रिने प्रवृत्तिले सामाजिक अनास्था फैल्याउने खतरा उत्तिकै छ। तर नेताहरूले गर्ने दाबी भने रोचक हुने गरेको देखिन्छन्।
दुई तीनटा चुनावहरू लडिसकेपछि पहिलो पटक फेरि माओवादी आन्दोलन एउटा नयाँ संश्लेषणमा, एउटा नयाँ शक्तिको रूपमा देशभरि नयाँ अवसरको मोडमा छ। तपाईहरुले देख्नुभएको छ, म पूर्वदेखि पश्चिम, दक्षिणदेखि उत्तर जहाँ गए पनि हाम्रो पार्टीप्रति मैले 64को जस्तै लगाव, उभार, आकर्षण।
प्रचण्डले 2064कै जस्तो आफ्नो महत्व बढेको दावी गर्दै प्रधानमन्त्री केपी ओलीमाथि अनेक आरोप लगाइरहेका छन्। प्रचण्डले भन्न थालेका छन्, ठूलो आन्दोलन गर्नुपर्ने स्थिति बनेको देख्छु, देश त खत्तम हुन थाल्यो।
सम्मान्य प्रधान न्यायाधीशजी यहाँ हुनुहुन्छ, मलाई संविधान सम्मत बिल्कुलै लागेको छैन। यो संविधान मिचेर बनेको सरकार हो। 76(2) 76(3) मैले सधैँ भन्ने गरेको मिचेर बनेको सरकार हो। राष्ट्रपतिमाथि जबरजस्त दबाब दिएर राष्ट्रपतिलाई निरीह बनाएर बनेको सरकार हो भन्ने आरोप छ मेरो। यो लोकतान्त्रिक पनि छैन भन्ने आरोप छ मेरो। यो लोकतान्त्रिक तरिकाद्वारा बनेको पनि छैन। पहिलो र दोस्रो पार्टी यहाँ कुरा आइ नै सक्यो। सामान्यतः लोकतन्त्रमा यस्तो त हुँदैन।
प्रचण्डले यस्तो दावी गर्दै गर्दा कंग्रेस एमालेका नेताहरूले भने अनेक प्रश्न गर्ने गरेका छन्। सत्ताबाट बाहिरिएपछिको छटपटी पोखिरहेको आरोपदेखि अनेक आरोप उनीहरूले लगाइरहेका छन्। तर एमाले महासचिव शंकर पोखरेलले भने आफ्नै लयमा अभिव्यक्ति दिइरहनेमा पर्छन्। बलियो र स्थिर राजनीतिक शक्तिको आवश्यकता औल्याउने उनले समानुपातिक निर्वाचन प्रणालीमा थ्रेसहोल्डलाई 5% पुर्याउनु पर्ने पोखरेलको जिकिर छ।
कानुन निर्माणको हाम्रो दृष्टिकोणै त्रुटिपूर्ण छ। राज्यका सञ्चालकहरू अधिकारको दुरुपयोग गर्दछन्, उनीहरूलाई नियन्त्रण गर्नुपर्दछ भन्ने दृष्टिकोणबाट कानुन निर्माण हुन्छ। कानुन निर्माण के का लागि गर्नुपर्दछ भनेर भन्दाखेरि मूलत सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि, सुशासन कायम गर्नका लागि, विकास निर्माणको कामलाई गति दिनका लागि कानुन बनाउनु पर्ने कुरामा नियन्त्रणकारी कानुनहरू ज्यादा भए।
यता मधेस केन्द्रित दल जनमत पार्टीका अध्यक्ष सीके राउत भने नौलो गणतन्त्रको स्थापना गर्नुपर्ने भनिरहेका छन्। जनमतसँग एकताको अन्तिम तयारी चलिरहेको दावी गरिरहेका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी भने दुई दलीय शासन लाद्न खोजिएको आरोपमा तल्लीन छन्।
सबैतिरबाट एकदम घेरा हालेर जसरी हुन्छ दुईवटा दललाई मात्रै यहाँ राख्ने, अरू सबैलाई घेरेर बन्द गरिदिने, अरूको आवाज पनि बन्द गर्ने। राणाकालमा पनि पर्चा भेट्दाखेरि कारबाही हुन्थ्यो, अहिले पनि अब सामाजिक सञ्जालमा केही भेट्यो भने कारबाही हुन्छ। जापानबाट झिकाउने माग आउँछ, अमेरिकामा बसेर पनि लेख्यो भने उसलाई झिकाउने माग हुन्छ, वा स्टेडियममा कसैले नारा लगाइदियो भने सीसीटिभी हेरेर त्यो फुटेज हेरेर कारबाही गरिन्छ। त्यस्तो खालको चाहिँ लोकतन्त्र त्यो होइन, हामीले इमेजिन गरेको लोकतन्त्र होइन। त्यतातिर चाहिँ हामीले ध्यान दिनुपर्छ।
साँच्चीकै एकात्मक शासनको सुरुवात गर्ने प्रयत्न हुँदैछ। यो जालो च्यात्नुपर्छ। डाक्टर साहब, हामी चल्यौँ, बस्तीमा हाम्रो आवाज चल्छ, तपाईँको विद्वता चल्छ, हाम्रो कर्म चल्छ, तर पनि सिंहदरबारभित्र हाम्रो हुङ्कार किन चल्दैन? अब चलाउनु पर्छ।
यसरी नेताहरूले ओकल्ने विविधतापूर्ण अभिव्यक्तिले सर्वसाधारण भने अलमलमा पर्ने स्थिति बनिरहेको छ। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूले नै यस्ता विषयलाई चुनावी एजेन्डादेखि दस्तावेजीकरण गर्नुको सट्टा तत्कालका लागि जनमत आफ्नो पक्षमा पार्ने गरी अभिव्यक्ति दिने गर्नाले कतै समाजमा अराजकता थपिने त होइन, डर देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।